दाजुभाइ दिदीबहिनीहरू, आज दोस्रो दिन हामी बडा सौभाग्यशाली छौँ। मलाई हिजोको एउटा कुरा फेरि दोहोऱ्याउन मन लागिराखेको छ सुरु गर्नुभन्दा अगाडि। त्यो के भने, जब हामी रामचरितमानस जस्ता अरू ग्रन्थहरू श्रवण गर्छौँ त्यति बेला हनुमानजी, शिवजी आएर त्यो श्रवण गर्नुहुन्छ बडा करुणामय भावमा र हामीलाई उहाँहरूको ब्लेसिङ प्राप्त हुन्छ। तर जब यो भक्तमालको कथा जब सुरु हुन्छ, जब भक्तको कथा सुरु हुन्छ, त्यति बेला स्वयं श्रीराम आउनुहुन्छ र गहभरि आँसु राखेर अनि आफ्नो भक्तको चरित्र सुन्नुहुन्छ भन्ने कुरा जुन हामीले हिजो सुन्यौँ, हाम्रो चन्द्रकला सखीको एकदमै सुरिलो राम्रो स्वरमा, त्यो कुराले असाध्यै मलाई पनि धेरै टच गरिराखेको छ। हामी त असाध्यै आतुर छौँ कि कथा सुन्नको लागि। त्यसो भएको हुनाले म चन्द्रकला सखीलाई फेरि पनि आज दोस्रो दिन हामी सबैको तर्फबाट र हाम्रो संस्थाको तर्फबाट स्वागत गर्दै फेरि पनि सीतारामको अभिवादन सहित उहाँलाई आह्वान गर्न चाहन्छु र मैले जे भनेको कुरा पनि म सबै गुरुदेवको चरणमा समर्पण गर्न चाहन्छु। जय श्री सीताराम। अब माइक्रोफोन चन्द्रकला सखीजीलाई। सीताराम।
ओम। हजुरहरू सबैजना सन्चै आरामै होइसिन्छ होला। भक्तमाल कथा श्रवण गर्नु पूर्व आउनुहोस् हजुर हामी सबैजना मिलेर ठाकुरजीको श्री चरणारविन्दमा प्रार्थना गरौँ। नीलाम्भुजश्यामल कोमलाङ्गं सीता समारो पीतवामभागं पाणौ महाशायक चारुचापं नमामि रामं रघुवंशनाथम्। वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमाहितयोगचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मान सालिपरिपीत परागपुञ्जम् उद्भवस्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीता नतोऽहं रामवल्लभाम्। अतुलितबलधामं हेमशैलावदेहं दनुजवनकृशानुं ज्ञानिनामागण्यम्। श्रीगुरुपदनखमणिगणज्योति सुमिरत दिव्यदृष्टि हिय होती। अब प्रभु कृपा करहु यही भांति, सब तजि भजन करौं दिन राति। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भक्त भक्ति भगवंत गुरु चतुर्नाम बपु एक, तिनके पद वंदन किए नासत विघ्न अनेक। श्री गुरु चरण कमलेभ्यो नमो नमः। श्री संत चरण कमलेभ्यो नमो नमः। श्री सद्गुरुदेव भगवान को जय।
श्री रामचरितमानसमा तुलसीदासजी भन्नुहुन्छ, सोई सुन्दर सोई सुभग शरीरा, जो पाइय भजहि रघुवीरा। यो मनुष्य शरीर जुन हामीलाई प्राप्त भएको छ, यो भगवानको अनन्य कृपाद्वारा प्राप्त भएको छ र त्यही शरीर सुन्दर र सफल हुन्छ जुन शरीरलाई प्राप्त गरेर मनुष्यले श्री रघुवीरको भजन गर्दछ। त्यसैले आउनुहोस्, हामी आफ्नो बाढी र वातावरणलाई पवित्र बनाउनको लागि केही समयको लागि भगवान नाम सङ्कीर्तन गरौँ। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। राम लक्ष्मण जानकी जय बोलो हनुमान की, राम लक्ष्मण जानकी जय बोलो हनुमान की, राम लक्ष्मण जानकी जय बोलो हनुमान की। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सियावर रामचन्द्र भगवान को जय। अखण्ड ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परात्पर श्री सीताराम जी को युगल चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। साथै भक्त शिरोमणि श्री हनुमानजी महाराजजीको श्री चरण कमलमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै श्री सद्गुरुदेव भगवानलाई पनि विशेष गरेर यो सखीको साष्टाङ्ग दण्डवत अर्पण गर्दै यहाँ उपस्थित सबै भक्त साधकजनहरूमा म सीतारामको अभिवादन टक्राउन चाहन्छु। मानव जीवनको सर्वोत्कृष्ट फल सत्सङ्ग आज हामीलाई यो नवरात्रिको पावन अवसरमा श्री सद्गुरुदेव भगवानको अहेतु कृपाको फलस्वरूप प्राप्त भइरहेको छ। श्री रामचरितमानसमा भनिएको छ कि सत सुधरई सत संगति पाई, पारस परस को धातु सुहाई। जति मूर्ख भन्दा मूर्ख भए पनि यदि उसलाई सत्सङ्ग प्राप्त हुन्छ भने ऊ मूर्ख भए पनि विद्वान कहलिन्छ। एकचोटि एउटा चोर थियो। त्यो चोरको काम चाहिँ के थियो भन्दाखेरि जहाँ जहाँ सत्सङ्ग हुन्छ, जहाँ जहाँ भगवानको कथा हुन्छ, त्यो चोर गएर त्यहाँ चप्पल चोर्ने काम गर्थ्यो अनि सधैँ भक्तजनहरूको जुत्ता चप्पल हराउने गर्थ्यो। सबैजना एकदमै थकित भएर एकचोटि पुलिसलाई बोलाए र पुलिसले पनि को चाहिँ यस्तो चोर रहेछ जसले चाहिँ हरेक दिन यो चप्पललाई चोर्ने गर्छ भनेर हेर्दै हुनुहुन्थ्यो। त्यही समयमा त्यो चोरलाई भेट्नुभयो र चोरलाई सोध्नुभयो कि तिमी चोर हो? अनि त्यो चोरले सत्सङ्गको केही अंश मात्रै, अलिकति मात्रै त्यो चप्पल चोर्ने बेलामा उसले सुनेको थियो कि जब हनुमानजी आउनुहुन्छ, हनुमानजी पवन पुत्र हुनुहुन्छ र हनुमानजी के गर्नुहुन्छ त हावामा उड्नुहुन्छ, आकाशमा हनुमानजीको विराट स्वरूप हुन्छ। त्यसरी उसले सुनेको थियो। अनि उसले त्यो पुलिसलाई भन्यो, म त चोर होइन, म त यहाँ कथा सुन्न आएको हुँ। अनि पुलिसले सोध्नुभयो चोरलाई, त्यसो भए भगवानजी कस्तो हुनुहुन्छ त? चोरले भन्यो, भगवानजी यस्तो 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 हुनुहुन्छ, हनुमानजी त विराट स्वरूपमा आउनुहुन्छ, र आकाशबाट उडेर आउनुहुन्छ। त त्यो चोरले चोर्दै गर्दा पनि अलिकति अंश मात्रै सत्सङ्गको सुनेर पनि ऊ विद्वान कहलियो सबैको अगाडि। त यो सत्सङ्ग भनेको यस्तो दिव्य हुन्छ, जुन हामीलाई सद्गुरुदेवको अहेतु कृपाको फलस्वरूप प्राप्त भइरहेको छ। हामीले हिजो श्री भक्तमालमा भक्तमालको महिमालाई श्रवण गरेका थियौँ भने आज हामी भक्तमालको मङ्गलाचरणमा प्रवेश गर्नेछौँ, जसमा श्री नाभाजी महाराजजीले सर्वप्रथम भगवत भक्त, भगवत भक्ति, भगवान र गुरुलाई चार छुट्टा छुट्टै नाम भए पनि वास्तवमा यिनको स्वरूप भनेको एकै हो। यिनको चरणमा नमस्कार गर्नाले समस्त विघ्नहरू हाम्रो नाश हुन्छ। जसरी गाईको थन हेर्दाखेरि चारवटा देखिन्छ नि, तर चारवटै थनभित्र एकै प्रकारले दुध समान रूपमा भरिएको हुन्छ। त्यस्तै भक्त, भक्ति, भगवान र गुरु चारवटा अलग अलग देखिए पनि सर्वथा अभिन्न छन्। यदि चार मध्ये एकलाई मात्र बुझ्नाले, एकमा मात्रै प्रेम हुनाले, भक्त, भक्ति, भगवन्त, गुरु एकमा मात्रै प्रेम हुनाले स्वतः हामीलाई सबै अरू प्राप्त हुन्छ। जसरी मालाको चार वस्तु मुख्य हुन्छ नि, मालाको मणि, सूत्र र सुमेरु अनि गाँठो, त्यस्तै भक्तमालमा पनि भक्तजनहरू मणि हो भने भक्ति सूत्र हो र मालाको जुन सुमेरु छ त्यो गुरुदेव हो र गाँठो भनेको ठाकुरजी हो। जसरी मालाको मणिको विशेषता नामकरण हुन्छ, रुद्राक्ष माला, तुलसी माला आदि, त्यस्तै भक्तको माला भएको हुनाले यो श्री भक्तमाल ग्रन्थ नाम हुन गएको हो। यस प्रकार प्रारम्भमा श्री नाभाजी महाराजजीले मङ्गलाचरण गरेर भक्तको चरित्रलाई गाउनु भएको छ। र मङ्गलाचरण तीन प्रकारको हुन्छ, वस्तु निर्देशात्मक, नमस्कारात्मक र आशीर्वादात्मक। श्री नाभाजी महाराजजीले आशीर्वादात्मक मङ्गलाचरणलाई लेखेर अनि अगाडि बढ्नु भएको छ। आशीर्वादात्मक अर्थात् आशीर्वाद स्वरूप, सबै सन्त, सबै भक्त गुरुजनहरूबाट आशीर्वाद लिएर मात्रै भक्तको यश गाउनु भएको छ। नासत विघ्न अनेक, तिनके पदबन्धन की नासत विघ्न अनेक। र प्रथममा भक्तलाई राख्नु भएको छ। र भक्तको स्वरूप के हो? भक्तको स्वरूप के हो भन्दाखेरि, श्रवण सुने हरि कथा, जिह्वा रटते राम। भक्त भनेको उही हो जसको कानले हरिकथा सुन्नलाई तडपिन्छ र जिह्वा भगवानको नाम लिनलाई तडपिन्छ। समशत्रु च मित्रे च तथा मनपमनायोः, शीतोष्णो सुख दुःखेषु समः सङ्ग विवर्जितः। तुल्या निन्दा स्तुतिर्मौनी सन्तोषौ येन केनचित्, अनिकेतस्थिरमतिर्भक्तिमना मे प्रियो नरः। भक्त भनेको उही हो जो मित्रलाई पनि समान भाव राख्छ र शत्रुलाई पनि कुनै वैर गर्दैन। न त ऊ मानमा अत्यन्त मातिन्छ र न उसले अपमान पाउँदाखेरि घबराउँछ। उसलाई जाडो होस् या तातो होस् केही फरक पर्दैन। प्रभुको इच्छा, ठाकुरजीको इच्छा, जसरी मलाई राख्न मन छ, विपत्तिमा मलाई राख्न मन छ, ठाकुरजी प्रसन्न होइसिन्छ। मेरो ठाकुरजी, मेरो प्रभु श्रीराम जेमा प्रसन्न होइसिन्छ, मलाई त्यही स्वीकार्य छ। सुख दुःख प्रतिष्ठा केही चाहिँदैन भक्तलाई।
र सधैँ नराम्रो सङ्गतबाट टाढा रहन्छ। जहाँ जहाँ गुरु सन्तको निन्दा भइरहेको हुन्छ त्यो समाजबाट ऊ अत्यन्त टाढा रहन्छ र सधैँ भगवत सेवामा भगवान नाम स्मरण गर्दछ। यो हो भक्त। भक्त कठिन भन्दा कठिन परिस्थितिमा पनि निष्ठा छोड्दैन। भक्तको जीवनमा अनेक प्रकारको परीक्षाहरू हुन्छ, तर परीक्षा कहिले पनि भक्तलाई लडाउनको लागि हुँदैन। के हजुरहरूले आफ्नो छोराछोरीहरूलाई यस्तो विद्यालयमा राख्नुहुन्छ जहाँ कहिले पनि परीक्षा नै हुँदैन? कदापि राख्नुहुन्न, किनभने हजुरहरू परीक्षण गर्न चाहनुहुन्छ कि मेरो छोरा मेरो छोरी कतिसम्म अघि बढेको छ, उसले कति प्रगति गरेको छ। हामी परीक्षा दिन्छौँ, एक्जाम दिन्छौँ र त हामीलाई थाहा हुन्छ हाम्रो लेभल कहाँसम्म पुगेको छ भनेर। त्यसैले भक्तको जीवनमा अनेक प्रकारको परीक्षा हुन्छ, तर पनि उसले त्यो मार्गलाई नत्यागेर अझ उसले आफ्नो भजनलाई बढाउँछ, तर भजनलाई कहिले छोड्दैन। तर हाम्रो नियम बनेको छैन, हामी कहिले धेरै भजन गरिदिन्छौँ एकै दिनमा, भोलि पर्सिको साटो पनि आजै गरिदिन्छु अनि भोलि मलाई रेस्ट, हामी त्यस्तो सोच्छौँ अनि कहिले चाहिँ चट्टै छोडिदिन्छौँ। यदि त्यस्तो अवस्था छ भने त्यसलाई भक्त भनिँदैन। भक्त त उही हो जसले कठिन भन्दा कठिन परिस्थितिलाई सहेर भजनलाई झन अघि बढाउँछ र यो मार्गलाई कहिले त्याग्दैन। यो हो भक्तको स्वरूप। र दोस्रोमा भक्ति भन्नुभएको छ। भक्ति महारानीको स्वरूप के हो? यह छवि सार चारु हरि, नाम लेत आसवन झरी है। भक्ति महारानीको स्वरूप यही हो कि जब भक्तजनहरू भगवानको नाम लिने बित्तिकै, भगवानको नाम स्मरण गर्ने बित्तिकै आफ्नो नेत्रबाट अश्रु धारा झार्दै भगवानको कथा नामलाई श्रवण गर्छन्। उनीहरूको आँखाबाट भगवानको नाम रोकिँदैन। भगवानको कथा सुन्ने बित्तिकै यदि कोही साधक, कोही भक्तलाई त्यस्तो हुन्छ भने बुझ्नुपर्छ कि त्यो भाग्यशाली साधकको अन्तःकरणमा रस स्वरूप भक्ति प्रवेश भएको छ र उसको बिस्तारै चित्त शुद्धि हुने क्रममा छ। र यो भक्तिको स्वरूप भनेको यही नै हो। भगवन्तलाई राख्नु भएको छ। भगवन्तको स्वरूप के हो? सन्त प्रीतिको विचार करे, धरि धोरही चिताहु पाण्डुन सो करी है। भगवन्त भनेको उही हुनुहुन्छ जो सन्तको प्रीतिलाई विचार गरेर आफ्नो ऐश्वर्यलाई लुकाएर आफ्नो माधुरीको विस्तार गरेर प्रेमको निर्वाह गर्नुहुन्छ जगतमा। ठाकुरजी आफ्नो श्री अङ्गको श्रृङ्गार गो चरण रजले गर्सिन्छ। गोपीहरूको चरणको रज, जसलाई गोपी चन्दन भनेर हामी तिलक पनि लगाउँछौँ, त्यही श्री कृष्ण भगवान आफ्नो कुरुक्षेत्रलाई छोडेर अर्जुनको घोडाको जुन तापले उडेको रज हुन्छ त्यसले आफ्नो अङ्ग श्रृङ्गार गर्सिन्छ। भगवान विचार गर्सिन्छ कि मेरो भक्तको सेवा गर्नेवाला पशु नै किन नहोस्, उनको रस पनि मलाई स्वीकार्य छ। लक्ष्मीजी जसको चरणको सम्वाहन गर्नुहुन्छ, ब्रह्माजी शरण गरेर ध्यान गर्नुहुन्छ र जसको श्री चरणामृतलाई भगवान शिवले आफ्नो जटामा धारण गर्नुहुन्छ, त्यही भगवान अर्जुनको घोडाको मालिस गर्नुहुन्छ। त भगवान त आफ्नो ऐश्वर्यलाई लुकाएर प्रेमको निर्वाह जगतमा गर्नेवाला भगवन्त हुनुहुन्छ। र भक्ति, भक्त, भगवन्त, गुरु सबैको परिभाषा दिन सकिन्छ, तर गुरुको परिभाषा दिन अत्यन्त कठिन हुन्छ। गुरु गुरु त्यही कि सच्चाइले दिखाया, अर्प्यो पद निर्वाण शोक।
कृष्णदास पहारीजी महाराजजी हुनुहुन्थ्यो। उहाँले जसको शिरमा हात राख्नुभयो उसँग कहिले पनि जीवनमा केही चाहनु भएन, तर के गर्नुभयो त? अर्प्यो पद निर्वाण, शिष्यलाई संसारको चक्करबाट मुक्त गरिदिनु भयो। त गुरु वही हुनुहुन्छ कि शिष्यबाट केही पनि इच्छा राख्नुहुन्न र केवल उहाँको इच्छा भनेको यो मेरो जुन शिष्य छ यो जीवलाई यो संसारबाट मुक्त कसरी गराउँ, उसको उद्धार कसरी गराउँ, यस्तो जो हुनुहुन्छ उहाँ गुरु हुनुहुन्छ। र महाभारतमा एउटा प्रसङ्ग छ, ययातिलाई स्वर्गमा उसको पुण्यको कारणले धकालिन्छ र उसलाई ज्ञान थिएन। इन्द्रले सोध्नुभयो कि ययाति, तिमीलाई म समान आसन स्वर्गमा कसले दियो? तिमीले के यस्तो पुण्य गर्यौ कि म समान आसन तिमीले स्वर्गमा प्राप्त गर्यौ? ययातिले सहज रूपमा आफ्नो पुण्य भन्दै गइन् र भन्दै गर्दा गर्दै उसको पुण्य सबै क्षीण भयो। इन्द्रले भने, ययाति अब तिम्रो पुण्य सकियो, अब तिमी नर्कमा झर। ययातिले भनिन्, हजुरले मसँग छल गर्नुभयो, मैले हजुरलाई सरलतापूर्वक जे सोध्नु भएको थियो त्यो भनेकी थिएँ, तर हजुरले मलाई छल गर्नुभयो। ययातिको यस्तो वचन सुनिसकेपछि इन्द्रजीले भन्नुभयो, ठिकै छ, एउटा वरदान माग। अनि ययातिले भने, म झर्न त लागेको नै छु, म पतन त हुन लागेको नै छु, झर्नु नै छ, त म झर्नु छ भने त्यहाँ झरु जहाँ सन्त साधु भजन गर्नुहुन्छ। किनकि ययातिलाई थाहा थियो यो जगतमा सन्त सद्गुरुको बीचमा आजसम्म कसैको पनि पतन भएको छैन। इन्द्रले भने एवमस्तु। त ययाति हावाबाट झर्दै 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 आउँदै थिइन्। वशिष्ठजी अनि सबै सन्तहरू सभामा बस्नुभएको थियो। उहाँहरूको आँखा पर्यो कि झर्दैछ आकाशबाट र उहाँले भन्नुभयो टिष्ट टिष्ट, रोकिय। तत्कालै ययाति रोकिएन। तबसम्म ययाति झरिन् जबसम्म सन्तको नजर, गुरुको नजर परेको थिएन। गुरुको दृष्टि पर्ने बित्तिकै, नजर पर्ने बित्तिकै त्यही क्षण ऊ झर्नबाट रोकिन्। त गुरुको दृष्टिमा पर्ने बित्तिकै जीवको पतन हुँदैन, उत्थान हुन्छ। तर यदि तुच्छ भन्दा तुच्छ जीवको उत्थान भए पनि यदि आफ्नो मनमानी छोडेन, गुरुको वचनमा विश्वास गरेन भने उच्च भन्दा उच्च अवस्था प्राप्त गरेर पनि ऊ पतन हुन्छ। गुरु के वचन प्रतीति न जेहि, सपने हो सुगमन सब सिद्धि तेहि। श्री रामचरित्र मानसमा भन्नुभएको छ, यदि गुरुको वचनलाई सपनामा पनि हामीले मानेनौँ भने, हामीले गुरुको वचनलाई मानेनौँ भने सपनामा पनि हामीलाई भगवत प्राप्त गर्न अत्यन्त कठिन छ। सपनामा पनि हामीले साधन सिद्धि केही पनि प्राप्त गर्न सक्दैनौँ। तर गुरु वचनमा विश्वास नगर्दाको परिणाम के हुन्छ, म हजुरहरूलाई एउटा दृष्टान्त जोड्न चाहन्छु। अगस्त्य मुनि साधना गर्दै हुनुहुन्थ्यो र आकाशमा चिल उडिरहेको थियो। आकाशको चिलको पन्जाबाट छुटेर मुसा खस्यो। अगस्त्यजीले त्यो मुसालाई सुन्दरी कन्या बनाइदिनु भयो र अब सुन्दरी कन्याको विवाहको लागि सूर्यको आह्वान गर्नुभयो। तर यत्रो ठुलो सन्तको कृपा प्राप्त गरेर पनि मुसाले आफ्नो मनमानीलाई छोडेन। यदि उसले गुरुमा शरणागत भएर गुरुको वचनलाई मानेको भए, अनुपालन गरेको भए उसले ठुलो पदलाई प्राप्त गर्ने थिइन्। तर उनले आफ्नो अहङ्कारलाई छोडिनन्। त्यसैले सूर्यलाई बोलाउनु भयो र सूर्यलाई सोध्नुभयो कि यो जगतमा सबैभन्दा ठुलो को छ? अब सूर्यलाई पनि मुसासँग कहाँ बिहे गर्नु त्यस्तो भइरहेको थियो। यदि उसले मुसाले त्यो गुरुको वचनमा हजुरले जे भन्छिन्छ त्यही मान्छु भनेको भए उसलाई ठुलो भन्दा ठुलो पद प्राप्त हुन्थ्यो। तर सूर्यलाई सोधियो, सूर्यले भन्नुभयो म भन्दा ठुलो त बादल हो। फेरि अगस्त्यजीले बादललाई बोलाउनु भयो र सोध्नुभयो तपाईँभन्दा ठुलो को छ? बादलले भने मभन्दा ठुलो वायु छ यो संसारमा। फेरि वायुलाई बोलाउनु भयो र वायुलाई पनि सोध्नुभयो, वायुले भने मभन्दा ठुलो त यो पहाड छ। पहाडलाई बोलाउनु भयो, पहाडलाई सोध्नुभयो मभन्दा ठुलो त मुसा नै छ। र अब मुसालाई बोलाइयो अनि मुसालाई सोधियो कि तपाईँभन्दा ठुलो को छ? मुसाले भन्यो मभन्दा ठुलो म नै हो, मभन्दा ठुलो अरू कोही पनि छैन। गणेशजीको वाहन हो, मभन्दा ठुलो अरू को हुन सक्छ? अहंकार छोडेन। त्यसैले अब मुसासँग विवाह गर्नको लागि सुन्दरी कन्याबाट ऊ मुसी हुनु पर्यो र मुसी भएर उसको विवाह भयो। त यस्तो हुन्छ, गुरुले आफ्नो कृपा, करुणा, स्नेह, वात्सल्यको छाया शिष्यमा दिएर कृतार्थ गर्नुहुन्छ। भक्तमा गुरु निष्ठा के हो भनेर भक्तमालमा भनिएको छ कि गुरुदेवको, भगवानको श्रीमुखबाट जुन वाणी निस्किन्छ, वचन, आदेश, त्यसलाई जीवनको मूल मन्त्र मानेर अनुपालनमा सम्पूर्ण जीवन दिने, त्यसलाई गुरुनिष्ठा भनिन्छ। माता पिता प्रभु गुरु के वाणी, बिनहि विचार करिय शुभ जानी। भन्नुहुन्छ कि माता पिता र गुरुको जुन वचन छ त्यसलाई हामीले केही पनि आफ्नो बुद्धि बल नलगाएर यो सधैँ हाम्रो लागि हित हुन्छ, सधैँ हाम्रो लागि शुभ हुन्छ भनेर त्यसलाई अनुपालन गर्नुपर्छ अरे। उहाँहरूको चरणमा, गुरुको चरणमा शरणागत हुनाले, उहाँहरूको चरण वन्दन गर्नाले हामीले जुन भक्ति मार्गमा बन्धनहरू छन्, विघ्नहरू छन्, त्यो सबै नाश हुन्छन्। त भक्ति मार्गमा विघ्न के के हुन् त? भक्ति मार्गमा सबैभन्दा ठुलो विघ्न भनेको भागवतः अपराध। यो भागवत अपराध यति ठुलो, यति ठुलो छ कि भगवानको परिकर पनि कहिले बस्न सक्नु भएन। जन अवगुण प्रभु मानन काहु, दीन बन्धु अति मृदुल स्वभाव। प्रभु श्री रामजी कस्तो हुनुहुन्छ त भन्दाखेरि जीवको अवगुणलाई कति पनि हेर्सिन्न र अति दीन बन्धु दयाल होइसिन्छ। तर कुनै भक्तको अपराधलाई क्षमा पनि गर्सिन्न। जो अपराध भक्त कल करही, राम रोसता हूँ जब जरही। जो अपराध भक्त कल करही, राम रोसता हूँ सब जरही। रामजी अत्यन्त दयालु भए पनि भक्त अपराधीलाई ठाकुरजीले कहिले पनि छोड्सिन्न। भगवानको अभिन्न पार्श्वहरू हुनुहुन्छ, जसमा 16 मुख्य पार्श्वहरू हुनुहुन्छ। पार्श्व अर्थात् भगवानको नित्य सेवा जसले गरिरहनुहुन्छ, त्यसमध्ये हुनुहुन्थ्यो जया र विजया। हजुरहरूले धेरैले कथा श्रवण पनि गर्नुभएको छ होला श्री रामचरित्र मानसमा। जया र विजयले भक्त अपराध गरिदिए। एक दिन सनकादिक भगवान ठाकुरजीको दर्शन गर्नको लागि द्वारमा पुग्नुभयो र जया र विजयले भने, प्रभु अहिले विश्राम गर्दै होइसिन्छ, त्यसैले हजुरहरू भित्र जान मिल्दैन। सनकादिक मुनिहरूलाई अत्यन्त रिस उठ्यो र उहाँहरूले सब श्राप दिनुभयो कि जाऊ, तिमीहरूले मलाई ठाकुरजीको दर्शन गर्नमा बाधा पुर्यायो, त्यसैले 3 जन्मसम्म तिमीहरूलाई असुर योनि प्राप्त होस्। त उनीहरूबाट भक्त अपराध भयो। तब दौडिँदै ठाकुरजी द्वारमा आउनुभयो। सनकादिक मुनिहरूलाई भन्नुभयो कि प्रभु, सेवकको द्वारा गरिएको अपराध स्वामीको हुन्छ र यो अपराध मेरो सेवकको होइन, मेरो हो। जुन जया र विजयले अपराध गरेका छन्, यो अपराध मेरो हो। त्यसैले म हजुरलाई क्षमा माग्छु र हजुरलाई बार बार प्रणाम गर्छु। यस्यामृतामलयश श्रवणा भवता। ठाकुरजी भन्छिन्छ, हे सनकादिक मुनि, मेरो चरितामृत सुधामा चण्डाल भन्दा चण्डाल पनि, मूर्ख भन्दा मूर्ख पनि यदि स्नान गर्यो भने, पतित भन्दा पतित पनि स्नान गर्यो भने ऊ पवित्र हुन्छ। यस्तो जुन महिमा संसारमा भएको छ, यो सन्त सद्गुरुहरूको कारणले नै हो, हजुरहरूको कृपाले भएको हो। त्यसैले हजुर जस्तो सन्तको अपराध यदि मेरो यो भुजाले किन नगरोस्, मेरो हातले किन नगरोस्, म आफ्नो भुजालाई आफ्नो हातलाई पनि काटिदिन्छु। आफ्नो भुजालाई आफूबाट पृथक गरिदिसिन्छ, तर भक्त अपराधलाई कहिले पनि सहिसिन्न। पार्श्व जय र विजय भगवानको भुजा नै थिए, तर पनि भगवानले पृथक गरिदिनु भयो र जय र विजयलाई भन्नुभयो, जय र विजय तिमीहरू जानु, 3 जन्मसम्म तिमीहरूले धरतीमा लिन्छौ भने म 4 जन्म लिन्छु, त्यसपछि फेरि तिमीहरू मेरो पार्श्व बन्नेछौ। भगवानले पनि सनकादिक मुनिलाई द्वारमा नै दर्शन गर्नुभयो, तर भित्र बोलाउनु भएन। किन? किनकि मेरो सेवकको तिरस्कार भनेको मेरै तिरस्कार हो। दुवैबाट अपराध भएको थियो। सनकादिक मुनिहरूबाट सेवक अपराध भएको थियो भने जय र विजयद्वारा सन्त अपराध भएको थियो। त्यसैले सनकादिक मुनिलाई द्वारबाटै फर्काइदिनु भयो। सनकादिक मुनि पछुताउनु भयो र उहाँले सोच्नुभयो, यो जुन भक्त अपराध छ यसको निवृत्ति सन्त सेवा भक्त सेवाबाट नै हुन्छ। अहिले हामीलाई ठाकुरजीले अपनाउनु भएन, किनभने हामी भक्त बन्न सकेनौँ। त्यसैले सनकादिक मुनि अर्को जन्ममा प्रहलादजीको रूपमा प्रकट हुनुभयो र भगवानले अपनाउनु भयो। भन्नुको तात्पर्य, भगवानले आफ्नो प्रिय पार्श्व सन्त अपराधको कारणले त्याग्नुभयो। अरे पार्श्व त पार्श्व, तर साक्षात श्री किशोरीजी सीता मैया पनि यो भक्त अपराधबाट बच्न सकिसेन। उहाँ त सधैँ अभिन्न होइसिन्छ। गिरा रथ जल बीच समा कहियत भिन्न न भिन्न, बन्दौ सीता राम पदा जिनहि परम प्रिय खिन्न। सधैँ अभिन्न होइसिन्छ, राम भने पनि सीता भने पनि एउटै हो, तर पनि उहाँलाई पनि भक्त अपराध लाग्यो। कसरी सीता मैयालाई भक्त अपराध लाग्यो त? उहाँले लक्ष्मणजीको तिरस्कार गरिस्यो। मर्म वचन जब सीता बोला, हरि प्रेरित लक्ष्मी मन मन डोला। मर्म वचन जब सीता बोला, हरि प्रेरित लक्ष्मी मन मन डोला। सीता मैयाले लक्ष्मणजीलाई घोच्ने कठोर वचन प्रयोग गर्नुभयो। केमा प्रयोग गर्नुभएको थियो त्यो हामी श्री रामचरित्र मानसको जब कथा हुन्छ त्यो प्रसङ्गमा विस्तारपूर्वक श्रवण गर्नेछौँ। तर सीता मैयाले घोच्ने कठोर वचन बोल्नुभयो र लक्ष्मणजी ठाकुरजीको अनन्य प्रिय सेवक हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो श्री रामजीको। त्यसै कारणले रामजीले आफूबाट टाढा गर्नु पर्यो र रावणबाट अपहरण भयो। हजुरहरूलाई के लाग्छ, सर्वत्र व्यापक जनको जीवको भित्री कुरालाई पनि बुझ्नेवाला श्री रामजीले किशोरीजी सीतामैया कहाँ होइसिन्छ भनेर उहाँलाई थाहा थिएन होला र? तर उहाँ त्यत्रो 4-5 महिनादेखि रुने, सबैजनालाई सोध्ने, मेरो थाहा, मेरो सीता, मेरो सीता कहाँ छ भन्ने गरिराखेको थियो। र हनुमानजीलाई खोज्नको लागि पठाइयो। हनुमानजी अशोक वाटिकामा पुग्नुभयो सीता माताको खोजी गर्दै। त्यहाँ सीता माताको हालतलाई देखेर अत्यन्त दुखी हुनुभयो र भन्नुभयो कि हे माता, जो रघुवीर होती सुधि पाई, करते नहीं विलम्ब रघुराई। हनुमानजी भन्नुहुन्छ, हे माता, यदि श्री रामलाई हजुर कहाँ होइसिन्छ भन्ने कुरा थाहा पाएको भए प्रभु श्री रामजीले कति पनि विलम्ब गरिसिन्थेन, उहाँ दौडिँदै हजुरलाई यहाँ लिन आइसिन्थ्यो। तर श्री रामजीलाई हजुरको बारेमा थाहा थिएन, त्यसैले अब हजुर चिन्ता नगर्स्यो, श्री रामजी लक्ष्मणजी सहित छिट्टै नै यहाँ आइसिन्छ। अनि सीता माताले भन्नुभयो, हनुमान तिमी धेरै नै भोला छौ। हनुमानजी पनि ज्ञानी नाम अग्रण्यम हुनुहुन्छ, सबै कुरा बुझ्नेवाला, ज्ञानमा पनि अगाडि, सबै थाहा हुनेवाला। हनुमानजीलाई पनि सीता माताको कहाँ होइसिन्छ होला भन्ने थाहा भएन। तर वाल्मीकि रामायणमा भनिएको छ कि आखिर किन यस्तो लीला गर्नुभयो त प्रभुले? किनभने यहाँ सीता माताले भन्दै हुनुहुन्छ वाल्मीकि रामायणमा, हनुमान एक दिन चित्रकूट पर्वतमा श्री रामजी एकान्तमा मेरो गोदमा शिर राखेर सुतिराखेको थियो। त्यही समयमा इन्द्रको पुत्र जयन्त कागको भेषमा लोभको कारणले त्यहाँ आयो र आफ्नो चोचले मेरो पाउमा हान्यो, मेरो पाउमा घाउ लाग्यो। तर श्री रामजी आँखा बन्द गरेर सुतिराखेको थियो। उहाँले बारम्बार मतिर काग आएको देखिस्यो र तुरन्त एउटा तृण उठाएर दिव्य अस्त्र प्रयोग गरेर त्यो कागलाई फ्याँकिदिस्यो। त्यो काग जब इन्द्र, ब्रह्मा आदिबाट पनि बच्न सकेन, उसको रक्षा नभएपछि प्रभु श्री रामजीको चरण पर्यो। जो यस्तो पुरुषार्थी होइसिन्छ, जो यस्तो सामर्थ्यवान होइसिन्छ, सबैको कुरा बुझ्नेवाला अन्तर्यामी होइसिन्छ, उही अन्तर्यामी श्री रघुनाथजीलाई म कहाँ छु भन्ने कुरा थाहा भएन होला। अमोघमितदरंस्त्रमे दैवैकाक्षमितो व्रज सभ्यं दत्त्वा गतः काक एवं पौरुषवानपि। आँखा बन्द गरेर त्यो काग आएको थाहा पाउन सक्ने श्री रामजीले मेरो दुःख, म अहिले कुन अवस्थामा छु थाहा भएन होला र? हनुमान, श्री रामले त मलाई केही अपराधले त्यागिसकेको छ, त्यो हो भक्त अपराध। केही अपराध नाथ हौ त्यागी। प्रभु श्री रामजीले मैले अपराध गरेको छु, त्यही अपराधको कारणले मलाई त्यागिसकेको हो। त्यसैले जबसम्म मबाट भक्त अपराधको प्रायश्चित हुँदैन तबसम्म रामजीले मलाई अपनाइसिन्न। त्यसैले हे हनुमान, तिमी प्रभु श्री रामजीकोमा र लक्ष्मणजीकोमा जानु र मेरो यो बिन्ती सुनाइदिनु। कह्यौ तात अस मोर प्रणामा, सब प्रकार प्रभु पूरन कामा। अनुज समेत गयो बहु चरना, दीन बन्धु प्रण तारनि हरना। सीता मैयाले भनेछु, सर्वप्रथम तिमी श्री रामजी र लक्ष्मणजीको चरण समात्नु मेरो तर्फबाट र चरण समातेर प्रणाम गर्दै यो निवेदन गर्नु र यस्तो प्रकारले भन्नु कि हे प्रभु, हजुर पूर्ण काम होइसिन्छ र दुखीहरूलाई दया गर्नेवाला होइसिन्छ। दुखीहरूलाई दया गर्नेवाला स्वाभाविक हजुरको गुण हो। त्यसैले हे प्रभु, दीन दयालु बिरदु सम्भारी, हरौ नाथ मम संकट भारी। रामजी र लक्ष्मणजीसँग यो प्रार्थना गर्नु कि मबाट जुन अपराध भएको छ, जुन यो सङ्कट छ, यसलाई मेटाइदिबक्स्यो। हनुमानजीले गएर रामजी लक्ष्मणजीलाई सुनाउनु भयो त तत्काल रामजी उठेर अब रावण वधको लागि गइस्यो। लक्ष्मणजी छक्क पर्नुभयो र बल्ल बुझ्नुभयो कि 4-5 महिनादेखि रुने, जुन पीडा भइरहेको थियो प्रभु श्री रामजीलाई, यो सबै के गरिराखेको थियो? अनि लक्ष्मणजीले सोध्नुभयो, प्रभु हजुरले जुन यो 4-5 महिनादेखि हा सीता हा सीता भनेर रुने काम गरिराखेको थियो, कि यो हजुरको के थियो, यो कस्तो लीला हो प्रभु हजुरको? रामजीले भनिस्यो कि हे लक्ष्मण, मेरो प्रियतम, मेरो भक्तबाट जसको, मेरो भक्तको जसले अपराध गर्छ उसको जबसम्म चरण पर्दैन, क्षमा याचना माग्दैन, तबसम्म म उनलाई आफ्नै प्राण भए पनि स्वीकार गर्दिनँ। यस्तो भयङ्कर हुन्छ भक्तको अपराध। यसलाई सिकाउनको लागि श्री रामजीले यत्रो लीला गर्नु पर्यो। लक्ष्मण, मेरो प्रियतम भक्तको तिरस्कार भनेको मेरै तिरस्कार हो। अनि लङ्कामा प्रवेश भयो, लङ्का विजय पनि भयो, रावण वध पनि भयो, सीता माता फर्किस्यो पनि। तर पनि प्रभु श्री रामजीले अझै पनि सीता माताको श्रीमुखलाई हेरिसेन। किन? किनकि भले क्षमा मागोस्, तर जुन शरीरबाट मेरो भक्त लक्ष्मण, मेरो प्रिय लक्ष्मणको अपमान भएको छ, अपराध भएको छ, त्यो शरीर मेरो सेवामा रहन योग्य छैन। त्यसैले अग्नि परीक्षा भयो र सीता मैयाले त्यो शरीरलाई त्यागेर त्यो स्वरूपमा प्रकट भइस्यो जुन शरीरबाट अपराध कहिले पनि भएन र ठाकुरजीको वाम अङ्गमा बसिस्यो। त्यसैले भुजा अङ्ग किन नहोस् ठाकुरजीको, भक्त अपराधलाई ठाकुरजीले कहिले पनि छोडिसिन्न।